केमिङ थेमा मै, केमिङ थेमा मै।
All good.
यो चाहिँ क्याप्चर गरेको है ल। Where are you from? Nepal.
मलाई थाहा छैन कि आज त्यही पनि फर्स्ट दिन हो।
भाग्यमानी हो, लक्की लक्की मान्नु के आफूलाई लक्की।
फर्स्ट दिनमै हिँडाएर कि भगवान्, जाडोमा त्यो पनि आजै फेरि जाडो हो फेरि।
हामी आएको बेला चाहिँ यो रुख पुरै पट्टु नलाई बसेको थियो।
पुरा सुकेको थियो।
सुधर जाओ, सुन लो मेरी बात, ठीक है? थोड़े मैनर्स सीख लो, एटिकेट सीख लो, तमीज सीख लो और अपना काम धंधा ढूंढो कोई, ठीक है? ये क्या है?
हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ होला सबैजना। आज चाहिँ म पानी पिउने ठाउँमा आएको छु। यहाँनिर चाहिँ यस्तो देखिँदो रहेछ, यहाँ त पानी पो आइरहेको छ त यहाँनिर। कस्तो राम्रो ठाउँ रहेछ है। ओहो, देख्नुभयो। आज चाहिँ यहाँ आइपुगेको छु म, यो लिटलको मार्केट। यो चाहिँ पानी पिउने ठाउँ, म पानी पिउँछु। यो चाहिँ पानी यसरी थापिँदो रहेछ यहाँनिर। यहाँ त पानी थाप्नेहरूको त एकदम भिड पो हुँदो रहेछ त यहाँनिर त है। हेलो एभ्रिवान, नमस्ते। यो मेरो चाहिँ एनदर भ्लगमा यहाँहरू सबैलाई स्वागत छ, यहाँहरू सबैलाई स्वागत छ। मलाई यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने लागेको छ। सरोजलाई नै कल गरिरहेको छु यहाँनिर।
रोक्नु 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 भाइ,
सरोजजी चाहिँ यही घरमा बस्नुहुन्छ। अनि म चाहिँ भेट्न आइसकेको छु यहाँनिर। हामी मन्थन मन्थन गर्नेछौँ भेटेर।
यही खै त
मलाई भारी बोकायो नि त्यहाँ, भारी बोकायो नि त, एकछिन हेल्प गर भनेर सरोजजीको नेपालीमा।
कसले
यहाँ चाहिँ एउटा इभेन्ट चलिरहेको रहेछ, यतापट्टि इभेन्ट चलिरहेछ यहाँनिर, एकदमै राम्रो भइरहेको छ। म चाहिँ अहिले यो चर्चको छेउमा आइपुगेको छु। यो चर्च थाहा छैन मलाई यो चर्चको नाम चाहिँ के हो। आज निकै समयपछि चाहिँ यहाँनिर चाहिँ घुम्ने एउटा चान्स पाएको छ। अनि यो चाहिँ यहाँको चाहिँ यो हिमालको बारेमा चाहिँ बताएको रहेछ कति कुराहरू यहाँनिर। अब यो यहीँको ल्याङ्ग्वेजहरू छ, यहीँको भाषाहरू छ, मलाई थाहा छैन। अनि यतापट्टि यहाँ पर चाहिँ नयाँ नेपालीहरू पनि आएछन् आज, कति धेरै आउनु भएको छ नयाँ नेपालीहरू। त्यसै यो चाहिँ मेरो यो भ्लगमा चाहिँ यो मैले क्याप्चर गरेको हो। खासमा चाहिँ यस्तो राम्रो छ कि यहाँ
Това е плана на сега следващия година, да бъде
काठमाडौँको ठमेल बजार जस्तै एउटा यहाँ बुल्गेरियाको ठमेल बजारमा जान लाग्छौँ है हामी सबैजना।
चाहिँ हाम्रो मेन मालिक चाहिँ यो सिटीको मेन मालिक चाहिँ ऊ हो।
ल यो भनेको सोफिया सेन्टरको यो बुल्गेरियाको
अनि यो लुगा पनि नयाँ छ उसको, यो प्यान्ट नयाँ हो, जुत्ता नयाँ, सबै
कैसा लगा मेरा मजाक?
नयाँ बोकेको छ उसले होइन।
सबै नयाँ मान्छे पनि नयाँ आएको छ नि त, नयाँ।
नयाँ हो। अनि मेरो पछाडि हुने सबैजना नयाँ हो।
यो चाहिँ यहाँनिर चाहिँ अब काठमाडौँको ठमेल भने जस्तै, काठमाडौँको ठमेल भने जस्तै यो देशको ठमेल भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। ठ्याक्कै यहाँनिर कस्तो राम्रो स्ट्याचु बनाएको छ, त्यहाँ परपट्टि चाहिँ त्यो टाढो देखिँदो रहेछ, त्यो देखिया छैन, त्यो पर चाहिँ देखिरहेको रहेछ यहाँनिर। अनि आज चाहिँ स्पेसल्ली मेरो छुट्टी भएकोले गर्दाखेरि चाहिँ म सोफिया थिएँ। त्यस गरी यहाँनिर चाहिँ नयाँ नयाँ साथीहरू नेपालदेखि आउनु भएको छ होइन, बहिनीहरू। ऊ बहिनी चाहिँ यही हाम्रै याक्थुङमा आइनेउरेमा बहिनी हो, अनि पछाडिपट्टिको बहिनी देखाउँछु कता लन्चुङ कि कता भन्नुभएको थियो। अनि एक्ज्याक्टली यो चाहिँ बुल्गेरियाको मेन सिटी यो ठाउँमा चाहिँ म आइपुगेको छु। यहाँनिर कस्तो राम्रो चाहिँ। अब अहिले चाहिँ हामी यहाँनिर चाहिँ अर्को एउटा पार्कमा जाँदैछौँ। यहाँनिर स्पेसल्ली आजको भ्लग चाहिँ मैले स्पेसल्ली बनाउने प्लान त थिएन, तर पनि यहाँनिर अब सरोजजीले चाहिँ नयाँ साथीहरूलाई गाइड गरिरहनु भएको छ। यहाँनिर कति कुराहरू यहाँ नयाँ कुराहरू देखाइरहनु भएको छ। कस्तो राम्रो भ्यू देखिरहेछ यहाँनिर होइन, यतापट्टि भ्यू देखिरहेछ। यो चाहिँ PWC भन्ने चाहिँ यो बिल्डिङ रहेछ यहाँनिर होइन। अनि यो एकदमै फोटो लिने ठाउँ यो चाहिँ खासमा चाहिँ अब यहाँनिर आज चाहिँ फेरि संयोगले भन्नुपर्दाखेरि ठ्याक्कै सरोजजी र मेरो पनि छुट्टी भएको, अनि छुट्टीले गर्दाखेरि चाहिँ ठ्याक्कै अनि सरोजजीले यहाँ देखाइरहनु भएको छ कति कुराहरू चाहिँ। हामी चाहिँ यहाँनिर आज चाहिँ हाम्रो कम्पनीमा नयाँ 8जना आउनु भएको छ, 4जना लेडिज र 4जना बोइज आउनु भएको छ। यो खासै भ्लग चाहिँ बनाउने यो चाहिँ ठ्याक्कै अहिले चाहिँ ठ्याक्कै हामी यो भित्रपट्टि आइसकेका छौँ। यहाँनिर यो चाहिँ पछाडिपट्टि चाहिँ ठ्याक्कै हामी कति धेरै यहाँनिर चाहिँ उसले चाहिँ हाम्रो मास्टरले चाहिँ बताइराखेको छ कति कुराहरू यहाँनिर। अनि यहाँ चाहिँ एकदम धेरै भिडभाड हुन्छ, कति कुराहरू भिड हुन्छ। यो चाहिँ आउँदा आउँदै यहाँनिर चाहिँ कस्तो राम्रो गिटार बजाइराखेको रहेछ। सबैजना आफ्नै आफ्नै धुनमा हेरिराखेको छ, कोही आफ्नै आफ्नै लाइनमा हेरिराखेको छ। कति कुराहरू चाहिँ यहाँनिर चाहिँ हामी इन्ट्रेन्स, मलाई त पुलिसले हेरिरहेछ, मोबाइलै खोजिदिएला कि जस्तो पो डर लागिसक्यो मलाई त यहाँनिर। अब विकसित देशहरू भनेर पनि त डरै मर्दो हुन्छ नि त, फोटो भिडियोहरू लिनु पनि कति कुराहरू त अब आफ्नो बसमा हुँदैन। अनि आफ्नो बसमा नभएपछि झन् डराउनु परिगयो हामी यहाँनिर चाहिँ। ठ्याक्कै यो सेद्रिका भन्छ होइन, सेद्रिका सेन्टर हो।
सेद्रिका सेन्टर भन्ने ठाउँ यही हो।
यहाँनिर चाहिँ ठ्याक्कै सेद्रिका सेन्टरमा आइपुगेको, युनिक्रेडिट बुल ब्याङ्क भन्ने ठाउँको छेउमा आइपुगेको छ। मैले अहिलेसम्म चाहिँ यो ठाउँको नाम खोलेको पनि थिइनँ। ठ्याक्कै यो बुल्गेरियाको सोफिया भन्ने ठाउँमा आइपुगेको छ। यहाँनिर ऊ माथि देख्न सकिन्छ झन्डा झन्डा यहाँनिर होइन। हामीले चाहिँ यहाँदेखि चाहिँ अन्डरग्राउन्डबाट माथि आएपछिको अनि दिदी चाहिँ एकदम टिकटक बनाउन व्यस्त हुनुहुन्छ यहाँनिर। टिकटक बनाउने आज चाहिँ उहाँहरूको फर्स्ट टाइम हो यहाँनिर। हाम्रो सरोजजीले चाहिँ स्क्रिन खोलिरहनु भएको छ।
जाँदाखेरि कसरी चलाएको थियो तपाईँलाई थाहा पाउनु होला नि। 120 को स्पिडभन्दा तल हाँकेकै
यहाँनिरको मेन हो है यो चाहिँ खास। ल ठिक छ। अनि आज चाहिँ विशेष गरेर हाम्रो कम्पनीमा मलाई पनि थाहा थिएन हो, म त सरोजजीलाई भेट्न गएपछि, सरोजजी र मेरो कम्पनीको एउटै हो, अनि सरोजजीलाई भेट्न गएपछि चाहिँ त्यो घरको घरबेटीले चाहिँ भन्यो कि मलाई आज नयाँ मान्छेहरू आउँदैछ भन्दाखेरि, अनि मैले सोधेँ नयाँ मान्छेहरू चाहिँ कुन देशको भनेको, तिमीहरूको कन्ट्रीको नेपालको भनेर भन्यो है। नेपालको 8जना आउँदै हुनुहुन्छ भन्यो। हामी चर्च रहेछ यहाँनिर चाहिँ। अनि अहिले चाहिँ हामी एउटा पार्कमा जाँदैछौँ यहाँनिर। यहाँको पार्क चाहिँ साथीहरूलाई देखाउन, नयाँ साथीहरूलाई चाहिँ देखाउनको लागि एउटा पार्कमा जाँदैछौँ यहाँनिर। अनि यो आज खासै घाम पनि लागेको छैन। आजै चाहिँ मैले ज्याकेट नलाएको, अनि ज्याकेट नलाएकोले गर्दाखेरि आजै चाहिँ फेरि घाम पनि लागिरहेको छैन। घाम नलागेपछि त जाडो जाडो भइरहेछ, पुरा भित्र खामिरहेछ नि त जाडोले। अनि त्यही भएर आज चाहिँ हाम्रो अब टोलीहरू यहाँ अगाडि जाँदै हुनुहुन्छ, यहाँ 8जना हुनुहुन्छ टोलीहरू। जाडोले चाहिँ हुरुक्कै भइरहेछ यहाँनिर। यो चाहिँ कति राम्रो चर्च रहेछ हौ यहाँनिर। ओ my God. ल यो चर्च दामी चर्च छ। अनि यहाँ चाहिँ यो बाटो क्रसिङको बाटो, आफ्नै आफ्नै लाइनमा बाटो काट्ने हो यहाँनिर। कस्तो दामी यो घन्टा घर देखिरहेको छ नि त होइन। ओ my God, कस्तो दामी देखिरहेछ क्या यो चाहिँ। आन्से केनु उबी केमिङ थेमा मै, केमिङ थेमा मै, अल गुड केमिङ थेमा मै।
अल गुड। मलाई थाहा छैन कि।
आज बहिनी चाहिँ आज फर्स्ट नयाँ आउनुभएको कम्पनीमा, ठ्याक्कै बहिनी चाहिँ याक्थुङमै होइन,
म दाइले मलाई सुधार्नुहुन्छ मेरो ल्याङ्ग्वेज
उसलाई पनि अब लिम्बू कुराहरू बोल्न सिकाउने हो। अब आफ्नो भाषा त बिर्सिने कुरो भएन नि त, होइन? हो कि होइन?
हो, मेरो दाइले सिकाउनुहुन्छ मलाई।
कस्तो लागिरहेछ आज फर्स्ट डे?
फर्स्ट डे राम्रो त राम्रै हो, अलिकति चिसो छ होइन। काठमाडौँबाट जतिजना पनि बुल्गेरियाको लागि ट्राई गर्दै हुनुहुन्छ, एकदम तातो कपडा लिएर आउनु होला। अनि आफ्नो ह्यान्ड क्यारेजमा चाहिँ तातो तातो लुगाहरू राख्नु होला, पछि दुःख पाइन्छ नत्र।
तर सधैँ त घाम लाग्थ्यो, आज घाम लागेको छैन है, किनभने अरू दिन त कस्तो घाम लाग्थ्यो। त्यही भएर मैले चाहिँ आज पातलो ज्याकेट लगाएको छु क्या, नत्र म सधैँ बाक्लो लगाएर हिँड्ने मान्छे। अनि बिहान रुमबाट हिँड्ने बेलामा चाहिँ घाम लागिरहेको थियो, यहाँ आएपछि एक्कासी घाम लाग्न छोड्यो। ल अनि अब ल बहिनी, मेरो बहिनीको बसाइ एकदम सुखद बनोस् बुल्गेरियामा, धेरै पैसा कमाउनु, पुरा पैसा छाप्नु धेरै। ल
म तपाईँहरूलाई लिम्बू भाषा बोलेर देखाउँछु एक दिन चाहिँ।
ल ल,
टेंशन नहीं लेने का
सबै पेनीमाहरू
क्रासिप क्या क्रासिप भनेको के हो?
मेले आम्बे
राम्री राम्री भने राम्रो राम्री भने
यहाँको
अँ
खै अह
खै यहाँ बसेको कति दिन भयो अरे दाजु?
कौन है ये लोग? कहां से आते हैं ये?
ठ्याक्कै 5 महिना भयो यहाँ बसेको 5 महिना भयो। एक्सपिरियन्स भन्ने हो भने चाहिँ खासै त्यति धेरै एक्सपिरियन्स गर्न पाएको छैन। ड्युटी गयो आयो रुम बस्यो। नयाँ आउनेहरूको लागि चाहिँ त्यही हो, अघि बहिनीले भने जस्तै तातो तातो लुगाहरू बोक्ने, अनि खानेकुराहरू बोकेर आउने, अनि अरू कुराहरू त अब पैसा कमाउनै आइसकेपछि आफ्नो आफ्नो कम्पनी अनुसार हुन्छ। बस्ने सुत्ने ससुराली जस्तो सुत्ने होइन, आफ्नै घर जस्तो सुत्ने हो होइन,
हट्यो भन्छ।
आफ्नै घर जस्तो सम्झेर बस्ने हो जतै पनि। अब अलरेडी विदेश गइसकेकोहरूको लागि त बुल्गेरिया इजी नै हुन्छ कति कुराहरू होइन। फर्स्ट टाइम आउनेहरूको लागि चाहिँ 1-2 दिन गाह्रो हुनसक्छ, तर त्यो गाह्रो पनि अब सेलरी थापेपछि खासै गाह्रो हुँदैन। हजुर, अनि बनाइरहेको छ बहिनीले भिडियो खिचिरहनु भएको छ। कस्तो हाम्रो त फेस पनि झन्डै झन्डै मिल्दो मिल्दो रहेछ होइन। अनि आज फर्स्ट टाइम बहिनी चाहिँ हाम्रो कम्पनीमा आउनु भएको छ, बहिनी लगायत 8 जना आउनु भएको छ। त्यही भएर अहिले चाहिँ हामी बहिनीहरूलाई चाहिँ यहाँको लोकेसनहरू देखाउनको लागि चाहिँ हामी बाहिर निस्केका छौँ। ठ्याक्कै आज छुट्टी पनि परेकोले गर्दाखेरि, सरोजजी र मेरो चाहिँ छुट्टी भएकोले गर्दाखेरि सरोजजी र म, सरोजजी अगाडि यहाँनिर हिँड्दै हुनुहुन्छ ठ्याक्कै। अनि अरू म आएन यता, बहिनी र म आएन, मोबाइलै जाम गरिदिने सिनहरू आइरहेको।
आज त्यही पनि फर्स्ट दिन हो। फर्स्ट
भाग्यमानी हो, लकी लकी मान्नु क्या आफूलाई लकी
दिनमै हिँडाएर कि भगवान्, जाडोमा त्यो पनि आजै फेरि जाडो भएको अरे फेरि।
क्या। त्यही त। अनि कस्तो राम्रो पहाड देखिराखेको छ यहाँ परको हेर्नु न तपाईँ, कस्तो दामी देखिराखेको छ। टक्क हिँड्दा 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 होइन, त्यो पछि हिउँ पर्दा चाहिँ एकदम राम्रो देखिन्छ क्या त्यो ठाउँ। हिउँ पर्दाखेरि चाहिँ। भन्नु आफ्नो एक्सपिरियन्सहरू भन्नु त फेस तानेर
मेरो एक्सपिरियन्स के भन्नु, मेरो एक्सपिरियन्स एकदम
बेस्ट हो कि बेटर हो कि गुड मात्रै हो कि
वर्ड्सको अप्सनै आएन हौ, वर्ड्सको अप्सनै आएन।
धेरै पैसा कमाउनु। यो चाहिँ कति राम्रो फुलिरहेको छ। सायद यो फुल चाहिँ के हो, हामी आएको बेला चाहिँ यो रुखले कट्टु पनि लगाएको थिएन, अहिले चाहिँ पुरा हरियो भएर फुलेर पुरा उसको जवानी नै चेन्ज भइरहेको छ रुखको चाहिँ। अनि अरू टोलीहरू चाहिँ पुरा सरासर आफै आफै हिँडिरहनु भएको छ। भोक लागिरह्यो होला होइन?
भोक त मलाई लागेको छैन, पेट चाहिँ दुखिरहेको छ। त्यो प्लेनको खाना खाएको थिएँ कि
कतिवटा दुईवटा प्लेन उयो गरेर आउनु भयो होइन?
तिनवटा नि काठमाडौँबाट, सुन्नु मेरो, नेपालबाट दिल्ली, दिल्लीबाट उता के अरे
नेपाल, दिल्ली, तुर्की।
होइन इस्तानबुल, इस्तानबुलदेखि अनि मात्रै बुल्गेरिया। दिल्लीदेखि इस्तानबुल आउँदाखेरि चाहिँ एकदमै भगवान् एकदम सुत्ने मान्छे चाहिन्छ त्यतिखेर चाहिँ।
कस्तो कस्तो फिल भयो?
फिल त एकदम के भन्नु, वर्स भन्नु अप्सन रहेन रहेछ।
के को लागि हो, के हो खासमा,
त्यहाँ फोटो फ्रेम के त्यहाँ हुन्छ नि चन्दर, एउटा चन्दर के कुन फिल्म गरेर दाइ?
के गर्ने त्यसमा? पैसा पनि दिनुपर्छ।
त्यो फोटो त्यही त हो नि। मनकामनामा तपाईँ फोटो खिचाउँदाखेरि एक मिनटमा फोटो निकाल्छु भन्ने मान्छे छैन, त्यस्तै हो कि यो पनि।
बुझ्नुभयो होइन?
बुझ्नुभयो दाइ?
सोझो सोझो सिधा
चाँद के पार चलो भन्ने एउटा फिल्म छ नि।
सोझो सिधाहरूले त खासै त्यति छिटो बुझिँदैन रहेछ।
हो म्याम, फोटो खिचालो फोटो खिचालो बहुत अच्छा खिचेको।
ठ्याक्कै यो रुखको नाम के हो भन्नु त?
हेलो
यो रुखको नाम
दाइ, यो रुख त यार हाम्रो गाउँतिर यार मलाई यार आमार भन्थे यार, अब यार के भन्छन् थाहै छैन यार, यो त फुल हो रहेछ,
हामी ठ्याक्कै भिडियो खिचिरहनु भएको छैन बहिनी। हामी आएको बेला चाहिँ यो रुख पुरै कट्टु नलाई बसेको थियो।
पुरा सुकेको थियो।
तो सुधर जाओ, सुन लो मेरी बात, ठीक है? थोड़े मैनर्स सीख लो, एटिकेट सीख लो, तमीज सीख लो और अपना काम धंधा ढूंढो कोई, ठीक है? ये क्या है?
बामा आउँदैन हौ, बोल्नु आउँदैन कि मलाई।
केही छैन, केही छैन,
अनि यिनीहरूलाई त जाडो लाग्दैन रहेछ त। अनि फेरि हामीलाई मात्रै जाडो लाग्दो रहेछ यार।
कहाँ जाडो लाग्छ त नि हो भगवान्। म यहाँ चप्पल बित्थामा लगाएर आएछु भइरहेछ, यहाँ थुरथुर थुरथुर भइरहेछ।
ए जुत्ता लाउनु पर्दैन। अर्को एकजनाले पनि चप्पलै लगाएको छ फेरि।
म सबैजना चप्पल लगाएको छ धेरै जस्तोले। दाजु के बोक्नु भएको?
यो त MIRINDA बोकेर छु कि मैले। यो चाहिँ पिउने हो, स्पेसल्ली बहिनीहरूको लागि बोकेको हो यो। विज्ञापन गरिदिउँ न होइन?
Yeah. Whoa!
यो चाहिँ विज्ञापन गर्नु पऱ्यो नि त।
Mirinda! Right here, Mirinda.
Where are you from? Nepal.
Ah. Oh, very nice country. Can you take photo? Thank you.
Are you YouTuber? YouTuber. Yes, watching I was चाहिँ युट्युब च्यानल यहाँनिर मलाई सर्च गर्नु भएको छ। अनि म सपोर्ट गर्छु भनेर चाहिँ यहाँनिर मलाई सर्च गर्न लाग्छ।
YouTuber. Yeah, me too. Sumam.
Yes, put the bell on. Put the bell on.
दुईजना नयाँ चाहिँ मेरो युट्युब सब्सक्राइबर दुईजना नयाँ बढेको छ। What is your name?
Ivan.
Ivan. Suman. Suman.
Dennis.
Danish. Okay, nice to meet you. Thank you.
Nice to meet you too.
Thank you.
Thank you.
Oh, yes. Okay.
Bye.
कस्तो खै हाम्रो पार्टनरहरू कहाँ जानु?
हाम्रो पार्टनरहरू उता गइसक्नुभयो। हाम्रो पार्टनर र हाम्रो कुरै मिल्दैन जस्तो छ।
यहाँ त यस्तै हो, आफू आफू एक्लै ठिक हुने हो क्या, आफू आफू एक्लै ठिक हुने, सब कुरा ठिक हुन्छ क्या यहाँ। त्यो बहिनीको हात गल्यो होला हो।
होइन छैन, म त यतिकै हेरेर बसिरहेको छु।
अब यहाँनिर खस्ने भिडियो बहिनीको नाम मेन्सन गरिदिन्छु क्या म।
त्यस्तो गर्नु हुँदैन नि दाजु।
अनि त्यो
भिडियो बन्द गरेर फोटो सोटो हालिदिउँ न यार,
फोटो त आइफोनवालाहरूबाट हान्नु पर्यो नि।
आइफोन।
आइफोन कसको छ नि?
गएर पौडी खेल्ने हो कि।
अरे
ल
अब गन्थन मन्थन अरू गन्थन मन्थन एकछिनमा गरौँ। म यो चाहिँ भ्यू लिनु पर्यो।
दाइ एउटा फोटो खिच्नु न यो
त्यो भनेको के हो थाहा छ तपाईँलाई त आउँछ होइन?
के हो?
कति वर्ष बस्नु
कहाँ?
यहाँनिर?
यहाँ त भर्खर आएको।
हामी सँगसँगै हो क्या?
ए
ए होइन, तपाईँ त जनवरीमा आउनुभयो।
विशाललाई चिन्नुहुन्छ तपाईँले?
अह, कहाँबाट चिन्नु अनि? झापाको मान्छेले उताको मान्छेलाई कहाँबाट चिन्नु?
होइन, ग्रासिप त होइन, तपाईँ ग्रोजियन भन्नु, ग्रोजियन भन्नु।
ल यो चाहिँ हामी अहिले चाहिँ रुम जाँदैछौँ। ठ्याक्कै अब सिद्धिने बेला भएको छ,
सिद्धिनेवाला भएको छैन, सकिसक्यो।
खाली खाली भइसक्यो। तर हामी अर्को छुट्टीमा सायद भेटिन्छौँ होला। छुट्टी एकछिन एकछिन एकछिन, त्यो उयो लागिरहेछ, रातो बलिरहेछ। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अहिलेसम्म मेरो भिडियोलाई हेर्नुभयो तपाईँहरू सबैलाई thank you so much, bye bye.